हाई प्रोफाइल जोडिएको शरणार्थी प्रकरण अनुसन्धान अन्तिमतिर, को को समातिए को को फरार, राज्यले प्रहरी विरुद्धको अपराध, मानव बेचबिखन तथा ओसार पोसार, भ्रष्टाचारदेखि सम्पत्ति शुद्धिकरणसम्मका दर्जनौं मुद्दा लगाउन सक्ने। नक्कली शरणार्थी प्रकरण तथ्य र प्रमाणको आधारमा टुङ्गोमा पुर्याउने गृहमन्त्री रायमाझीको भनाई, सर्वोच्चको फैसला स्वीकार गर्ने रेशम चौधरीको भनाई, अनर्गल प्रचार नगर्न आग्रह। रेशम चौधरीको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीद्वारा आन्दोलनका कार्यक्रम घोषणा। रेशम चौधरीलाई नछुटाए देशमा आगो बल्ने धमला पत्नी एलिजाको धम्की। टिकापुर हत्याकाण्ड 7 वर्षपछि निर्दोष ठहरिएका सीताराम जेलबाट छुटे। मदन भण्डारीको हत्याबारे समयक्रममा सत्य तथ्य खोजी हुनेछ केपी ओलीको भनाई। मसित दाइजोमा आएको दुईवटा बन्दुक छन्, ज्ञानेन्द्रका सिपाही आउँदा निकाले आर्जु राणाको भनाई। बालकृष्ण खाँडको गरे खुलेरै प्रशंसा। गगन थापाले देखाए कंग्रेस चुक्नुका 5 कारण। अनुसन्धानको दायरामा आएको व्यक्ति स्वत निलम्बन हुन्छ, नभए निलम्बन गर्नुपर्छ। राप्रपाले अबदेखि प्राइमरी इलेक्सनबाट उम्मेदवारी छान्ने। डिजेल पेट्रोलको मूल्य घटेसँगै लामो दूरीको गाडी भाडा पनि घट्यो। गाजा औषधि हो कि लागु औषध हो बहस हुनुपर्छ गण्डकीका मुख्यमन्त्री पाण्डेको भनाई। र पासाङ ल्यामुका श्रीमान सोनामले गरे सगरमाथाको सफल आरोहण लगायतका देश विदेशका महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। पूरा खबर महत्त्वपूर्ण भएकाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, दैनिक अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजदेखि हामी हरेक दिन पल पलको ताजा खबरहरू लिएर तपाईँको साथमा आउनेछौँ। त्यसैले देश दुनियाँको अपडेट र हाम्रो मेहनतको लागि एक लाइक र हाम्रो युट्युब च्यानललाई एक सब्सक्राइब गरेर आउनुहोस् दर्शकहरू, आजको खबर सुरुवात गरौँ। हाई प्रोफाइल जोडिएको शरणार्थी प्रकरण अनुसन्धान अन्तिमतिर को को समातिए को को फरार छन् यसैको जानकारीबाट। समय घर्किँदै जाँदा नक्कली भुटानी शरणार्थी प्रकरण मुद्दा पेचिलो बन्दै गएको छ। अन्तिम समयमा हाई प्रोफाइल व्यक्तिहरू समातिए। अर्कातिर अनुसन्धान समय कम हुँदा प्रहरीलाई थप समस्या देखिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले प्रहरीलाई फाइल बुझाउन दिएको औपचारिक समयको म्याद गुज्रिसकेको छ। प्रहरीले अझै अनुसन्धानको बिट भने मारिसकेको छैन। यद्यपि अनुसन्धानको लागि समय पनि धेरै बाँकी छैन। प्रहरीले यस प्रकरणमा समातिएकालाई संगठित अपराधमा म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। अहिलेसम्म प्रहरीले 14 जना पक्राउ गरिसकेको छ। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले चैत्र 11 गते पहिलो पटक 3 जनालाई पक्राउ गरेको थियो। संगठित अपराधका मुद्दामा प्रहरीले हिरासतमा राखेर 60 दिनसम्म अनुसन्धान गर्न पाउँछ। 60 दिनको अवधिमा प्रहरीले सरकारी वकिल कार्यालय हुँदै अदालतमा मुद्दा पुर्याउनु पर्छ। प्रहरीले बुझाएको राय सहितको प्रतिवेदन सरकारी वकिल कार्यालयले अनुसन्धान गर्छ। हाम्रोमा फाइल आएको छैन, आएपछि मात्र थप के गर्ने भन्ने छलफलपछि अगाडि बढ्ने हो, जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले बताए। प्रहरीले फाइल बुझाएपछि अनुसन्धान गरेर सरकारी वकिलले मुद्दा चलाउने वा नचलाउने भन्ने तय गर्छ। त्यस्तै प्रहरीले अनुसन्धान चित्त नबुझेमा पुनः अनुसन्धानको लागि पठाउन सक्छ, तर त्यसको सम्भावना कम हुँदै गएको छ। घटनामा हाई प्रोफाइल व्यक्ति जोडिएकाले मुद्दा नचलाउँदा उठ्ने प्रश्नको सामना गर्ने अवस्थामा सुरक्षा निकाय छैन। त्यसो त प्रहरीले घटनामा अभियुक्त प्रमाणित गर्ने बलियो प्रमाण फेला पारेको बताउँदै आएको छ। त्यसैले पनि मुद्दा नचल्ने सम्भावनालाई नकार्छ। को को कहिले समातिए? 2079 चैत्र 12 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 3 जनालाई पक्राउ गरी सार्वजनिक गर्यो। सार्वजनिक हुनेमा ललितपुर घर भएका 50 वर्षीय सानु भण्डारी, मोरङ पथरी घर भएका केशव प्रसाद दुलाल र ललितपुरमा बस्दै आएका 45 वर्षीय टङ्क बहादुर गुरुङ रहेका थिए। 3 दिनपछि अर्का एक अभियुक्तलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गर्यो। उनी थिए मोरङ पथरी घर भएका 44 वर्षीय सागर राई। राईलाई चैत्र 15 गते पक्राउ गरेको थियो। त्यही समूहसँग मिलेर राईले 50 जना भन्दा बढीसँग 3 करोड 24 लाख रुपैयाँ ठगी गरेको उजुरी परेपछि समातिएका थिए। दाङ घर भएका 33 वर्षीय सन्देश शर्मा चैत 29 गते समातेको थियो। उनीहरूले झापा, मोरङ, सुनसरी, दाङ, बागलुङ लगायतका मानिसहरूलाई अमेरिका पठाउने भन्दै 10 देखि 45 लाख रुपैयाँसम्म लिएको खुलेको थियो। त्यसपछि फाइल जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेको थियो। 20 दिनपछि प्रहरीले थप एकजनालाई पक्राउ गर्यो। त्यसपछि त यो प्रकरण एकाएक सतहमा आयो। वैशाख 29 गते तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई पक्राउ परे। त्यसपछि थप अभियुक्त खुल्दै गए। त्यसको भोलिपल्ट वैशाख 20 गते सरकारका सचिव टेकबहादुर पाण्डे पनि समातिए। उपराष्ट्रपति कार्यालयमा कार्यरत सचिव पक्राउ परेपछि ठूलै तरंग ल्यायो। त्यही दिन एमाले सचिव एवं पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र उनको छोरा सन्दीप विरुद्ध पक्राउ पुर्जी जारी भयो। वैशाख 20 गते साँझ बुटवलबाट टोपबहादुरका छोरा समातिए। छोरा समातिएको खबर पाएका रायमाझी भने फरार रहे। वैशाख 26 गते काठमाडौँको टोखा बस्ने रामशरण केसी र मोरङ घर भएका गोविन्द चौधरी पनि समातिए। उनीहरू बिचौलियाको रूपमा काम गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। वैशाख 27 गते बिहानै काठमाडौँको चुच्चेपाटीबाट पूर्व गृहमन्त्री एवं कंग्रेस नेता बालकृष्ण खाँड समातिए। यसले झन राजनीति क्षेत्रमा उथलपुथल नै ल्यायो। खाँडसँगै उनका स्वकीय सचिव नरेन्द्र केसी पनि समातिए। 11 दिन फरार रहेका टोपबहादुर रायमाझी वैशाख 31 गते काठमाडौँबाट समातिए। उनीहरू अहिले हिरासतमा छन्। कंग्रेसका पूर्व सभासद आङटावा शेर्पाले सोमबार प्रहरीमा आत्मसमर्पण गरे। अहिले यस प्रकरणमा 14 जना हिरासतमा छन्। इन्द्रजित राईका छोरा निरज र पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक भने फरार रहेका छन्। अहिले प्रहरीले तीव्र गतिमा अनुसन्धान गरिरहेको छ। प्रहरीले अनुसन्धान टुङ्गाएर 1-2 दिनमा नै प्रतिवेदन गराउने तयारी गरिरहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणको आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। गृहमन्त्री श्रेष्ठले यो अपराधमा संलग्न जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने बताए। भ्रष्टाचार नियन्त्रणको लागि सरकार प्रतिबद्ध रहेको र भ्रष्टाचार नियन्त्रण नभएसम्म समृद्धिको लक्ष्य हासिल हुन नसक्ने उनको भनाइ थियो। उनले कुनै पनि भ्रष्टाचारका प्रकरण निष्पक्ष भएर छानबिन गर्ने र कुनै पनि दबावमा वा कुनै पनि अवाञ्छित प्रभावबाट सरकार प्रभावित नहुने बताएका छन्। कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीले सर्वोच्च अदालतको फैसला स्वीकार गर्ने बताएका छन्। जिल्ला र पुनरावेदन अदालतको फैसलालाई सर्वोच्च अदालतले पनि सदर गरेपछि संयमित प्रतिक्रिया दिँदै चौधरीले फैसलालाई सम्मान र स्वीकार गर्ने बताएका हुन्। यस्तै नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईको माग गर्दै विभिन्न आन्दोलनका कार्यक्रमको घोषणा गरेको छ। टिकापुर घटनामा रेशम चौधरीलाई सर्वोच्च अदालतले जिल्ला र उच्च अदालतको फैसला सदर गर्दै जन्मकैदको फैसला गरेपछि पार्टीले जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्दको घोषणा गरेको पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले निकालेको विज्ञप्तिमा उल्लेख छ। यस्तै पार्टीले टिकापुर घटनाबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। चर्चित पत्रकार ऋषि धमलाकी श्रीमती अभिनेत्री एलिजा गौतमले आफूलाई नेतृत्वको रूपमा स्थापित गर्न धम्कीपूर्ण भाषाको प्रयोग गर्न थालेकी छन्। गत वर्ष नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेकी उनले पार्टीका संरक्षक रेशम चौधरीलाई मंगलबार सर्वोच्च अदालतले उच्च अदालत दिपायलले गरेको जन्मकैदको फैसलालाई नै सदर गरेपछि अदालतप्रति लक्षित गर्दै धम्कीपूर्ण भाषा बोलेकी छन्। 10 वर्ष भयो, अब न्याय पाइन्छ भन्ने विश्वास थियो तर पाएनौ। अब हामी चुप लागेर बस्दैनौ, अब हामी सडकमा उत्रिएर न्याय माग्छौँ। रेशम चौधरी नछुटेसम्म हामी आन्दोलन गरिराख्छौँ। देशव्यापी आन्दोलन हुन्छ। यदि रेशम चौधरीलाई नछुटाइएन भने देशमा आगो बल्छ, उनले धम्कीपूर्ण भाषण गरिन्। अब रेशम चौधरीको रिहाईमा जुनसुकै खालको आन्दोलन हुने एलिजाको भनाइ छ। रेशम चौधरी छुट्ने विश्वासमा आफूले फुलमाला लिएर आएको तर अदालतले गलत निर्णय गरेको भन्दै उनले अब नसहने चेतावनी समेत दिइन्। उनले सञ्चारकर्मीसँगको कुराकानीमा रेशम चौधरी निर्दोष रहेको मात्र रटान लगाइरहेकी थिइन्। मानौ अदालत नै उनी हुन् र दोषी को र निर्दोष को भनेर फैसला गर्ने अधिकार उनलाई मात्र छ। भर्खर जन्मिएको बाछो धेरै उफ्रन्छ भने झैँ उनमा पनि नयाँ नेत्री हुँदाको जोस बढी नै देखिएको छ। टिकापुर घटनामा संलग्न भएको भन्दै कैलाली कारागारमा रहेका सीताराम चौधरी आज छुटेका छन्। सर्वोच्च अदालतले हिजो उनी निर्दोष रहेको ठहर गर्दै फैसला गरेपछि चौधरी बुधबार रिहा भएका हुन्। 2072 भदौ 7 गते भएको टिकापुर घटनालाई लिएर चौधरीलाई 2073 वैशाख 27 गते प्रहरीले पक्राउ गरेको थियो। सीतारामसँगै गंगाराम चौधरीलाई पनि हिजो सर्वोच्चले निर्दोष ठहर गरेको थियो। उनी 7 वर्ष 6 दिन कारागारमा बसे। गंगा भने रिहा भएका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका भूतपूर्व महासचिव मदन भण्डारीको हत्याबारे समयक्रममा खोजी गर्ने बताएका छन्। उनले सत्य तथ्य बाहिर आउने विश्वास व्यक्त गरे। मदन स्मृति दिवसको अवसरमा आज बल्खु स्थित एमालेको पुरानो पार्टी कार्यालयमा आयोजित कार्यक्रममा ओलीले सम्बोधन गर्दै थिए। त्यसक्रममा ओलीले आफ्ना सपनाहरू पूरा गर्न नपाउँदै मदन र आश्रितको हत्या भएको बताएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणाका एकै दिन दुईवटा टेलिभिजन अन्तर्वार्ता प्रसारण भए। शरणार्थी प्रकरणको सेरोफेरोमा लिएका दुवै अन्तर्वार्तामा आर्जुले आफ्नो निजी जीवनका विषयमा पनि थुप्रै नयाँ कुराहरू खोलेकी छन्। हिमालय टेलिभिजनका लागि राजेन्द्र बानियालाई दिएको अन्तर्वार्ताको क्लिप पहिल्यै भाइरल भएको थियो, जसमा उनले आफ्नो छोराको कसम खाँदै शरणार्थी प्रकरणमा आफूले पैसा नखाएको दावी गरेकी छन्। अर्को अन्तर्वार्ता उनले योहो टेलिभिजनको लागि जिब्राम भण्डारीलाई दिएकी हुन्। भण्डारीलाई दिएको अन्तर्वार्तामा थुप्रै रोचक विषयवस्तु छन्, जसमध्ये एउटा प्रसङ्ग छ राजाले शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरेको बेलाको। आर्जुका अनुसार मध्यरातमा प्रहरी आएर देउवालाई घरबाट पक्राउ गरेका थिए। पक्राउ गर्न आएका प्रहरीले घरको बत्ती समेत निभाएको र आफूले प्रहरीलाई बन्दुक देखाएको उनको दावी छ। कंग्रेस नेता बालकृष्ण खानलाई अदालतको पुर्जी बिना प्रहरीले पक्राउ गरेकोमा आपत्ति जनाउँदै उनले यो प्रसङ्ग निकालेकी हुन्। उनले भनेका छन्, त्यो बेला ज्ञानेन्द्रले पठाएका सिपाहीसँग पनि एरेस्ट वारेन्ट थियो। मध्यरातमा बत्ती समेत निभाएर प्रहरीहरू एरेस्ट गर्न आएका थिए। मैले त बन्दुक पनि निकालेको हो। मेरो श्रीमानलाई लगिस् भने आफूलाई नै मार्छु भनेर यो बन्दुक आफूलाई दाइजोमा आएको आर्जुले बताएकी छन्। उनी भन्छन्, दुईवटा बन्दुक मैले दाइजोमा ल्याएकी थिएँ। खासमा मेरो बिहे गर्ने विचार थिएन, बुढेसकालमा एक्लै बस्नुपर्छ भनेर पहिल्यै बन्दुक किनेर राखेकी थिएँ। आर्जुले अहिले बुढा नीलकण्ठमा भएको घर देउवाको नभएर आफूले बनाएको बताएकी छन्। त्यहाँको 10 बिघा जग्गा आफूलाई माइतीले नै दाइजोमा दिएको र त्यसमा आफ्नो कमाईको पैसाले घर बनाएको उनको भनाइ छ। सांसद बन्नुभन्दा पहिले आफूले विभिन्न आइएनजीओमा कन्सल्टेन्ट्सका रूपमा काम गर्दा दैनिक $500 कमाउने गरेको पनि आर्जुले बताइन्। अन्तर्वार्तामा आर्जुले बालकृष्ण पत्नी मन्जु खाँडसँग आफ्नो सम्बन्ध राम्रो नभएको पनि खुलासा गरिन्। 2062-63को आन्दोलनमा आफूहरू सँगै हिँडेको भए पनि त्यसयता कुनै सम्बन्ध नभएको उनको भनाइ छ। आफ्नो दुईवटा फोनमध्ये एउटामा मन्जुको नम्बर समेत नरहेको र अर्कोमा पनि उनको नम्बर ब्लक गरेको आर्जुले बताइन्। आर्जुले अन्तर्वार्तामा बालकृष्ण खाँडको भने प्रशंसा गरेकी छन्। उनलाई सुझबुझ भएको राम्रो पोलिटिसियनको संज्ञा दिएकी छन्। नेपाली कंग्रेसभित्र अहिले उकुस मुकुस छ। संसदको सबैभन्दा ठूलो दलभित्र छलफल र बहस हुनुपर्ने एक होइन, अनेक विषय छन्, तर नेता कार्यकर्ताले आफ्ना कुरा राख्ने उपयुक्त थलो पाएका छैनन्। कमै बोल्ने स्वभावका सभापति शेरबहादुर देउवा पछिल्लो समय त लगभग मौन छन्। साउन यता केन्द्रीय समिति बैठक बस्न सकेको छैन। यही बीच संसदको चुनाव भयो। 5 दलसँग गठबन्धन गरेर चुनावमा होमिएको कंग्रेस चुनावपछि बनेको नयाँ गठबन्धनको कारण विपक्षी दल बन्न पुग्यो। राष्ट्रपतिको चुनावसँगै ऊ फेरि सत्तासीन भयो। यही बीचमा उपनिर्वाचन भयो। 3 निर्वाचन क्षेत्रमा उपचुनाव हुँदा कंग्रेसले 2 ठाउँमा उम्मेद्वार उठायो, तर एउटामा पनि जित निकाल्न सकेन। कंग्रेसले चुनाव अघिको गठबन्धन, त्यसको नतिजा, सरकारमा सहभागिता, उपनिर्वाचनको परिणाम लगायत कुनै पनि विषयमा समीक्षा गरेको छैन। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा केन्द्रीय सदस्य एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि कंग्रेसले उनलाई निलम्बनसम्म गर्न सकेको छैन। यतिका विषय हुँदा पनि सभापति देउवा अझै पुरानै शैलीमा चलिरहेका छन्। छलफल र बहस गरेर विषयलाई टुङ्ग्याउनेतर्फ उनले कुनै चासो देखाएका छैनन्। सभापति देउवाले कार्यशैली सुधार गर्नुपर्ने महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ। कंग्रेसभित्रको उकुस मुकुसबारे महामन्त्री थापाले बेला बेलामा सामाजिक सञ्जालमा लेख्ने गरेका छन्। बुधबार प्रजातान्त्रिक विचार समाजको महाधिवेशनमा उनले कंग्रेस चुक्नुको केही कारण खुलाए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अबदेखि प्राइमरी इलेक्सनबाट उम्मेद्वार छान्ने निर्णय गरेको छ। प्रदेश र संघीय निर्वाचनको लागि प्रत्यक्ष र समानुपातिक उम्मेद्वार चयन गर्दा प्राइमरी इलेक्सन गर्ने निर्णय केन्द्रीय समितिले गरेको हो। प्रारम्भिक रूपमा प्रादेशिक र संघीय निर्वाचनको लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ 50% उम्मेदवारी प्राइमरी निर्वाचन प्रणालीबाट चयन गरिनेछ। केन्द्रीय समिति बैठकबाट प्रवक्ता सगुन सुन्दर लावतीले बुधबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राप्रपाले हरेक समिति र तहहरूमा महिलालाई कम्तीमा 33% र 40 वर्ष उमेर मुनिका युवाको लागि निश्चित संख्यामा प्रतिनिधित्व सुनिश्चित गर्ने समेत निर्णय गरेको छ। राप्रपाले 5 वर्षभित्र पार्टीलाई देशको नेतृत्वमा पुर्याउने लक्ष्य समेत लिएको छ। सरकारले लामो दूरीको सार्वजनिक यातायातको भाडा घटाएको छ। डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँले मूल्य घटे लगत्तै यातायात व्यवस्था विभागले यात्रुवाहक र मालवाहक गाडीको नयाँ भाडा दर कायम गरेको छ। यातायात व्यवस्था विभागले घटेको मूल्य आजदेखि नै लागू भएको जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गाँजा औषधि हो कि लागू औषध हो भन्ने विषयमा बहस हुनुपर्छ।
बताएका छन्। बुधबार गृह जिल्ला गोर्खा आएका उनले गाँजाका विषयमा कानुन खुकुलो बनाउनु पर्ने बताएका हुन्। गाँजालाई खुल्ला गरे जनताको आय आर्जनसँगै गण्डकी प्रदेश सरकारको आम्दानीको स्रोत पनि जोड्न सकिने उनले बताए। स्थानीय स्तरमा उत्पादन हुने लोकल रक्सीलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने मुख्यमन्त्री पाण्डेले बताएका छन्। राष्ट्रिय विभूति पासाङ ल्यामु शेर्पाका श्रीमान लाक्पा सुनाम शेर्पाले सगरमाथाको सफल आरोहण गरेका छन्। शेर्पा अध्यक्ष रहेको कम्पनी थाम सेर्कु ट्रेकिङका अनुसार उनले बुधबार बिहान 7:30 बजेको समयमा सगरमाथाको सफल आरोहण गरेका हुन्। थाम सेर्कुका अनुसार शेर्पाले सगरमाथाको सफल आरोहण गरेसँगै 7वटै महादेशका सबैभन्दा ठूलो चुचुरो चुम्ने रेकर्ड समेत राखेका छन्। उनी आफ्नो धर्मपत्नी पासाङ ल्यामुले सगरमाथाको चुचुरो चुम्दै रेकर्ड राखेको 30 वर्षपछि सगरमाथा चढेका हुन्। 14औं संस्करणको साफ च्याम्पियनसिपको आफ्नो पहिलो खेल नेपालले कुवेतसँग खेल्नेछ। दक्षिण एसियाली फुटबल फेडरेसन साफले आज खेल तालिका सार्वजनिक गरेको हो। बुधबार नै भएको समूह विभाजनमा नेपाल समूह एमा परेको छ। यो समूहमा नेपाल र कुवेतसँगै आयोजक भारत र पाकिस्तान छन्। नेपालले प्रतियोगिताको पहिलो खेलका रूपमा 6 असारमा कुवेतसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले 9 असारमा भारतसँग समूहको आफ्नो दोस्रो खेल खेल्नेछ। समूहको अन्तिम खेल नेपालले 12 असारमा खेल्नेछ। साफ च्याम्पियनसिपको फाइनल खेल 19 असारमा हुनेछ। अवश्य आजलाई दैनिक खबर यति नै। अर्को श्रृङ्खलामा फेरि भेटौँला। पल पलका ताजा खबरको लागि हाम्रो दैनिक अपडेट नामक युट्युब च्यानललाई सब्सक्राइब गर्दै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। यहाँहरूको बाँकी पल सुखद रहोस्। नमस्ते।